छोरा वा पानी नभिज त नभिज।
ल कतिखेर खानेपानी गर्ने? म त बिहानबाट केही खाएको छैन।
हो र, म त अघि ग्रेसलाई स्कुलबाट ल्याएर उसलाई खाना खाँदै उसले खाएन, फेरि त्यो पनि खाएको बिहान। त्यहाँबाट म कहीँ हिँड्नु पऱ्यो भने खाँदै हिँडिहाल्छु, आनन्द हुन्छ। त्यो कचौरा चिकनको भात खाएँ।
यहाँ बेबीलाई देखाउने।
कहाँ छन् भाइ तिमीहरू? कता म अघि।
गाडी हेर्न गएको छु। म सोध्छु है, त्यो कहाँ हो।
हेलो मेरो प्रिय साथीहरू, welcome छ है रिता थापा च्यानलमा। अनि तपाईहरुलाई धेरै धेरै माया सम्झना साथै आजको भ्लग सुरु गरेको छु। आज चाहिँ हाम्रो परिवार सबैजना मिलेर हामी बेलुकीको साँझको डिनर गर्दैछौँ साथीहरू। आजको डिनर के कस्तो हुन्छ अनि साँच्चै तपाईहरुले हेरेर माया गरिदिनु होला। मिठो भएर टक्क भएर यता। मेरो पक्कु चाहिँ पाक्दैछ। यो चाहिँ पक्कु हो खसीको। यता राइस कुकरमा खाना पाक्दैछ। यहाँ अचार, दाल के परे।
प्रभु, हामी यस फेरि प्रभु छौँ प्रभु, तपाईँको शरण आएका छौँ पाउँछु प्रभु। साँच्चै प्रभु, समय खानाको लागि प्रभु, साँच्चै खाएर आउने वर्षतिर प्रभु परमेश्वरको काममा हामी खर्चन सकेको होस् प्रभु।
ऊ त्यो टिस्यु
तपाईँलाई धन्यवाद। अनि रीतिको भण्डारहरूमा पनि परमेश्वर अझै प्रशस्त रूपमा आशिष पनि परमेश्वर दिनुहोस् प्रभु।
राख्नु, तपाईँ ज्वाइँलाई पनि हालिदिनु।
सबै कुराको लागि धन्यवाद। अनि परमेश्वर येशू ख्रीष्टको नाममा माग्दछु, आमेन।
अझै तिनजना हो के अरे?
ए दाइ धन्यवाद। यत्रो खान सकिन्छ त?
जाली छ है बाहिर कि छैन?
छ छ।
कता कता ठाउँ पुग्यो पिरो भएर।
कडा।
ल
यो राखेको पनि खाएको छ नि, सबै खायो भने खुर्सानी।
यहाँ खान्छ घरमा।
तपाईँले खाना हाल्यो भने
खान्छ।
भयो, अलिकति अलिकति मात्रै भयो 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 आन्टी।
मैले थोरै हालिदिनु आन्टी भयो।
गर्ने मलाई त वात्तै हाल्दैन, बेलुका बिन तान्नुपर्छ, अझै खानु लाग्छ।
आन्टी मैले अघि नै यहाँ आउँदाखेरि गिलासमा भात खाँदै हो कि त्यो नखाएको मैले खाएर आएको।
पहिला पाहुना घर जाँदाखेरि लाज लाग्थ्यो क्या, यति भयो पुग्यो बाबु भनेर भन्छ।
अनि मलाई लाज त लाग्दैन
अब पहिले भयो भनेपछि अँ पुग्यो भन्नु पऱ्यो।
होइन, कहाँ 8:30, 8 त बजेको छैन।
7:30 चाहिँ भयो।
ए अँ
मलाई जस्तो घडी हेरेन अघि नै।
7:25, 7:25।
त्यो 8:30 भनेर मैले झन्डै जुरुक्क
8:30 भएपछि उठ्नु ला, भोलि काममा जानुपर्छ भनेर।
झन्डै उठ्नु लाग्यो दिदीले 8:30 भन्नुभयो।
ए बिहान काम भयो भने यही झ्याउ हुन्छ कि।
तपाईँले कोक हालेन त?
म त नखाने आन्टी,
यो चिकन खाऊ न अलिकति।
यहाँ खाने चिकन
अलिकति हाल्नु भयो
हाम्रो राजेशले त बिहानदेखि केही खाएन।
हो, यो अलिकति तपाईँलाई मनपर्छ भने ल बाबुलाई हाल्ने हो।
ए अलिकति अन्त भयो, सबै पिरो खाएको।
अरू के हाल्ने राजेश?
भयो। खायो भने खाइराख्नुपर्छ, खान मन लाग्दैन भने खानु मन लाग्दैन कि।
हो,
के हो के हो,
बिहानदेखि के खाना खाएर?
चिया खाएको यति हो।
ए
चिया मात्रै खाएको। एक दुई पिस पाउरोटी खायो होला है बिहान, त्यति हो।
अचार राखिदिउँ, अचार अचार
तर मिठो भएको यहीँ छ तर त।
सबै मिठो भएको छ आन्टी।
दुध दुध
सबै मिठो भएको।
दुध छ नि त।
आम्मा,
मलाई आन्टीले अस्ति कति वर्ष अगाडि तपाईँले हामीलाई खाना बनाउँदा यस्तै खसीको मासु बनाउनु भएको थियो कि मलाई ठ्याक्कै याद आयो।
म तपाईँलाई फोन गरेको थिएँ नि, त्यतिखेर तपाईँले फोन गर्दाखेरि खाना बनाउँदै थिएँ, खाना बनाएर सुतेको कति 4 घन्टा उठ्यो।
उता तपाईँको मम्मीले भनिरहेको थियो नि, के के मसला
कस्तो मिठो बनाउनु भएको थियो कि।
4 घन्टासम्म बच्चा के गर्छ फेरि?
हालेर बनाएको भनिरहेको थियो।
त्यो भिडियो त ठ्याक्कै त्यस्तै भयो।
स्कुलमा गएको थिएन।
ए
यो मैले चाहिँ अहिले हामीले चाहिँ यो खसीको मासुमा जहिले झोल हाल्छ नि, बाबुले पक्कु खाने पक्कु भन्छ, अनि पक्कु जस्तै गरेको पानी सुक्दै सुक्यो।
पक्कु बनाउन चाहिँ के थाहा छ आन्टी? अघिल्लो दिन नै मेरिनेट गरेर राख्यो भने झन् मिठो हुन्छ।
अस्ति प्रतीक्षाले बनाएको पनि मिठो थियो
मैले अस्ति त्यसै गरेँ अघि।
अँ अघिल्लो दिन मेरिनेट गर्नुपर्छ क्या।
पक्कु, म्यारिनेट गरेर राखेको हो, कस्तो दामी भएको थियो।
24 घन्टा जति मेरिनेट गऱ्यो होइन, 24 घन्टा होइन।
अनि भाँडा पनि एकदम नन स्टिक चाहिने रहेछ कि है।
अनि फलामको भाँडामा बनायो भने झन् खतरा हुन्छ।
त्यसमा त भुटिन्छ नि है।
अँ हाम्रो त फलामको भाँडा बनाएको।
यो हालिदिउँ त एउटा टुक्रा ल,
पुग्यो आन्टी, मलाई पुग्यो पुग्यो कि आन्टी, भयो पुग्यो भयो पुग्यो।
एउटा खायो।
म अलिकति मात्र हाल्नु आन्टी, ल भयो भयो, म छाला मात्र हालिदिनु।
ए एउटा पनि
छाला मन पर्ने झन् हो र, छोप्नु सक्दैन छाला।
छाला त म लास्ट मनपर्छ। अँ भयो हो भयो,
मासु
कुखुराको छाला मात्रै पाइन्छ नि।
म छाला सबै मनपर्छ।
खानु हुँदैन, खानु छाला त
कुखुराको छाला चाहिँ अझ के गर्ने, तेलमा फ्राई भयो भने
एउटा खानु न,
अँ मैले एकचोटि खाएको थिएँ, त्यो हाम्रो माइजूले बनाउनु भएको थियो, खतरा बनाउनु भएको थियो।
कस्तो मिठो हुन्छ। कस्तो मिठो हुन्छ।
अँ
साना हालिदिन्छु, एक छाला हालिदिन्छु।
मलाई भयो भयो भयो, मलाई सबै भयो।
मिठो भयो नि तपाईँलाई?
अँ
बाबुलाई भने
मिठो भयो, मिठो भयो।
पक्कु खाने भुटिया मासु मात्रै खाने भन्दा नि त हाल्नु यो हालिदिउँ त यति।
हुन्न हान्नु हान्नु हान्नु।
अब पछि नेक्स्ट टाइम हाम्रो हुँदाखेरि चर्चमा म पक्कु बनाएर ल्याउँछु।
ल।
तर धेरै बनाउनु पर्छ, टाइम लाग्छ क्या फेरि त्यो बनाउनु चाहिँ।
अहिले यो मासु पाकेको छ कि
चर्चमा त धेरै धेरै मान्छेले बनाउँछ।
4 किलो जति बनायो भने त पुग्छ होला।
छैन अहिले? पाकेको गणेश? मासु पाकेको?
छ पाकै खानु।
हाम्रो सुधाजी त अड्किनु हुन्छ कि है?
ए अँ,
ओहो है, के हो यार,
आबुधाबी भएर आउँछ नि त स्पेनको त। आबुधाबी कता भएर आउँछ नि
ए
म्यासेज पनि
त।
अँ
गराएन,
मैले अहिले सम्झेँ।
राजेशले भन्यो
म्यासेज गर्नु न।
अब त तपाईँको पुरै अन्डर एट्याक छ है।
त्यो भेनालाई, भेनालाई।
सुधाजीले भन्दा नि सिकाजीलाई फोन गर्नु पर्यो, के भइरह्यो भनेर।
बच्चाहरू उहाँले गर्दा बच्चाहरू पनि नआएको है।
सुधाजी तपाईँसँग फेसबुकमा आउँदैन र?
त्यही त नि क्या, सम्झिरहेको मैले
फेसबुकमा आउनुहुन्छ होला कि फेसबुकमा फलो गरेको
पनि।
अचार हालिदिउँ राजेशलाई, अचार हालिदिउँ
फेसबुकमा कतिको एक्टिभ
भयो आन्टी पुरा।
वाट्सएपमा चाहिँ
गणेश
है।
वाट्सएपमा चाहिँ हुन्छ।
छ आन्टी छ,
अचार छ।
त्यही त, अहिले त पुरा सबै दुबईले त्यत्रो होटल बनाएर गर्ने भनेको त जम्मै अब को जान्छ टुरिस्ट।
सबैमा हुन्छ है, दुबई, बहराइन, कतार, जताततै।
त्यो ठाउँमा बस्ने मान्छे कसरी बाँचिरह होला?
अगाडि आएर मिसाइल झर्दा त तपाईँको
पुरै जतिखेर पनि बडाङ्गै पड्किन सक्छ।
हजुर।
मम्मी कति धेरै भात हाले?
त्यो तरकारीले हो।
त्यति भात ल्याएर त्यो भात त मैले दुई खाएको होला। आन्टीले मलाई पछि ल्याएर राइस खुवाउँदैन, अहिले खाँदिरहेको मैले त्यही गर्नु भने
यति हालेको मलाई अहिले। ओ राजेश, राजेश जेन्सीलाई खुवाउनु
मम्मी यो पक्को हो कि के हो?
झन्डै
म नाइ मेरो दुध खुवाउँछ।
लुगा खोलेर टोइलेटबाट।
नानी मामा नआऊ।
झन्डै पक्कु पक्कु हो पक्कु।
थोरै धेरै हाल्ने
लुगा सुगा खोलेर टोइलेट गएको लुगा सुगा खोलेर टोइलेट गएको पुरै। टोइलेट छिर्नु नछिर्नु बनाएर होला।
होला नि।
हामी सबैजनाले मिलेर प्रार्थना गरौँ। अन्त्यमा मैले गर्ने कि कसले गर्ने?